नमस्कार हजुर सबैजनालाई, म नवीन चामलिङ राई। आज चाहिँ किन एकछिन है, किनभने लामो लामो भिडियोहरू छ हामीसँग, अनि यो लामो भिडियो भएको कारणले मैले भिडियो एडिट गर्नु भ्याइनँ। त्यही भएर म काठमाडौँबाट घर जाँदाखेरि दिनको गाडीमा चाहिँ सिसाबाट बाहिर भिडियो खिचेको छु। त्यही भएर साथीहरू यस्तो छ, एकदम धेरै रमाइलो रमाइलो ठाउँहरू छ। यो हाम्रो उदयपुर, हाम्रो नेपालको यो चाहिँ यो खुर्कोट साइड हो। उकालो छ, उकालो ओह्रालो पनि छ, तपाईँहरूलाई पनि थाहा छ। मेरो चाहिँ के छ भने विदेशी साथीहरू पनि, विदेशतिरको पनि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छैन नेपाल कस्तो छ भनेर। मैले चाहिँ अलिकति देखाउन कोसिस गरेको मात्रै हो होइन। कस्तो लाग्छ तपाईँहरूले भिडियो हेरिदिनु होला। मेरो चाहिँ हेर्ने टाइम, वाच टाइम पुरा गर्नुपर्ने भएकोले तपाईँहरूसँग साथ सपोर्ट मायाको खाँचो हौसला सबैजनाले कसरी हुन्छ, कसरी गर्न सकिन्छ। म पनि एउटा विदेशमा गएर आएको, अरूको देशमा किन दुःख गर्नु भनेर भयो र सक्यो भनेदेखि आफ्नै नेपालमै बसेर केही गर्नु सक्छु कि भन्ने एउटा सोच लिएर चाहिँ म पनि अगाडि निरन्तरता बढिरहेको छु। आगामी दिनहरूमा पनि बढ्नेछु र तपाईँहरूको माया साथ सपोर्ट र सहयोगको एकदम खाँचो भएको कारणले सबैजना तपाईँ हामी मिलेर एउटा टिम बनाएर अगाडि बढ्न सकिन्छ भन्ने मलाई एउटा आशा लागेको छ होइन। भिडियो चाहिँ यस्तै हो, कतिपय राम्रो पनि हुनसक्छ, कतिपय नराम्रो पनि हुनसक्छ। नजानेको कुराहरू तपाईँहरूले पनि सिकाइदिन सक्नुहुन्छ। कतिपय कुराहरू मैले जानेको पनि हुँदिनँ। त्यही भएर चाहिँ कसैले नराम्रो नसोचिकन भिडियोलाई हेरिदिने कोसिस गर्नुहोला। धेरै पर्दैन, तपाईँले मेरो आधी घन्टाको भिडियो छ भनेदेखि तपाईँले 10 मिनट जति खोलेर हेर्न नसके पनि राखिदिनु होला। के थाहा पछि गएर हेला गरिन्छ हामीले, त्यो हेला गरेको मान्छे नै पछि गएर एउटा असल मित्र बन्न सक्छ होइन। तपाईँहरूले हामीले एकदम जान्नुपर्ने कुराहरू हुन्छ। त्यस्तो त्यस्तो कुराहरू तपाईँले मन पराएको मान्छेहरू पछि छुट्नु सक्छ, तपाईँलाई घृणा लागेको मान्छेहरू पछि जोड्नु सक्छ, त्यही असल साथी हुन सक्छ होइन। जिन्दगीको भर छैन, कहिले के हुन्छ कहिले के हुन्छ, आज छ भोलि हुँदैन। त्यही भएर सबैजनाले चाहिँ कति मान्छेहरू आफ्नो व्यस्ततामा हुनुहुन्छ होइन, कतिजना फुर्सद हुनुहुन्छ, तर जे जस्तो भए पनि सबैजना साथीहरूले एक अर्कामा मिलेर हामी अगाडि बढ्न सक्यौँ भनेदेखि चाहिँ केही हुन सक्छ भन्ने मलाई चाहिँ एउटा लागे, एउटा कुराहरू मतलब केही कुराहरू सिक्न सकिन्छ, जान्न सकिन्छ भन्ने लाग्छ। त्यही भएर भिडियो निरन्तरता हेर्दै जानुहोला। यो चाहिँ सिसा भएको ठाउँहरू अहिले पहिला थोरै थियो, अहिले धेरै भइसकेछ, तर सकिसकेछ। म चाहिँ आफ्नै कुरामा अलिकति व्यस्त भएको कारणले गर्दाखेरि तपाईँहरूलाई सुनाउन सकिनँ। हामी त विदेशमा हुँदाखेरि एकदम मरुभूमिमा सुकेको रुख झाडीहरू जङ्गलहरू देखाउँथेँ। अब आफ्नै नेपालमा आएर यति रमाइलो रमाइलो ठाउँहरू हेर्न पाउँदा देख्न पाउँदा एकदम मलाई पनि खुसी लागेको छ। हामी एउटा कार्य गर्नलाई, एउटा परिवार पाल्नको लागि विदेशिएको हुन्छौँ। नेपालमा आएर हाम्रो केही पनि काम हुँदैन। हामी नेपालमा आएर सुरु गर्नु कुनै पनि व्यवसाय बिजनेसहरू सुरु गर्नु पर्यो भने जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। अनि मैले सोचेको अब नेपालमै बस्ने भनेर, अब तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्ट के कस्तो हुन्छ होइन। सबैजनाले कतिसम्म सक्नुहुन्छ, कतिसम्म गर्नु सक्नुहुन्छ, सबैजनाले भिडियो चाहिँ खोलेर भए पनि राखिदिनुहोस् ल। म निकै अगाडि बढ्न चाहन्छु, भिडियो बनाउँदैछु, निरन्तरता बन्नेछ। जिन्दगीको गोरेटोमा कतिपय कुराहरू नजानेको हुन सकिन्छ, सिक्दैछु, सिक्ने क्रममा छु होइन। त्यही भएर भिडियोको अन्तरालमै भिडियो चल्दै गर्दाखेरि म तपाईँहरूलाई कुनै कुराहरू सुनाउन चाहन्छु है।
ध्यान दिएर सुन्नुहोला। हामी निरन्तरता अहिले रातमाटा भन्ने ठाउँ आइपुगेछ। त्यो सिसाहरू कटिसकेछ। एकदम राम्रो ठाउँ छ। वन पाखा डाँडा काँडा हैन, हाम्रो रुख, हाम्रो नेपालको हरेक। तर यो कस्तो रहेछ भने साथीहरू है, अलिकति मैले तपाईहरुलाई के जानकारी गराउन चाहेँ भने यतातिर एकदम राम्रो छ। अघि चाहिँ एकदम भिर पहिरो पाखाहरू थियो, त्यो भएर एकदम गाह्रो भयो। त्यही भएर भल पहिरोले गर्दाखेरि हामीलाई चाहिँ एकदम गाह्रो बनाएको थियो। हामी हरेक यस्ता डाँडा पाखाहरू देखाउँदै अगाडि बढ्नेछौँ। तपाईहरु के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस् है। सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला, कमेन्टको रिप्लाई आउनेछ। म अलिकति कामको व्यस्तताले गर्दाखेरि हिजो अस्ति अस्ति पहिला भिडियोहरू बनाउन सकेको थिइनँ। अब तपाईहरुलाई भिडियो बनाएर हरेक दिन हरेक समयमा एउटा दुईटा तिनटासम्म म तपाईहरुलाई पठाउने छु। म भएको ठाउँ, म बसेको ठाउँ कस्तो छ अनि मेरो गाउँको नाम, बस्ती, गाउँहरू हेर्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला। मैले सक्ने जति तपाईहरुलाई म मेरो श्रोता, मेरो आदरणीय, मेरो माननीय, मेरो पूजनीय, ढोगनीय साथीहरूलाई म भिडियो देखाउने छु भन्दै म नवीन चामलिङ राई आमा बुबा युट्युब च्यानलबाट प्रसारण भएको मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। हेर्दै गर्नुहोला र माया र साथ सपोर्ट र सहयोग र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरी पनि दिनुहोला भन्दै आजको दिनमा म बिदा हुन लागिसकेको छु। तपाईहरू हेर्दै गर्नुहोला, फेरि अर्को भिडियो आउँछ, त्यसको लागि प्रतीक्षा गर्नुहोस् ल।